तपाईसँग एकदमै राम्रो सामान छ, तर तपाईँको त्यो सामान चाहिँ ग्राहकको सामु पुगेन भने त्यो तपाईँको सामान कसले किन्ने हो? त्यही भएर तपाईँले आफ्नो सामान किनाउनको लागि गर्नुपर्ने हुन्छ विज्ञापन। अब विज्ञापन कसरी गर्ने? फेसबुकबाट गर्ने कि टिकटकबाट गर्ने कि इन्स्टाग्रामबाट गर्ने कि? तपाईँलाई आज म यो भिडियोमा चाहिँ तपाईँले एउटा 2026 मा कसरी चाहिँ फेसबुक एड्स बनाउने, कुन तरिकाले बनाउने जसले गर्दा तपाईँलाई डिटेल टार्गेटिङ गर्न सकियोस्, आफूले चाहेको अडियन्सलाई टार्गेट गर्न सकियोस् र त्यसरी नै आफ्नो सेल्सलाई चाहिँ एकदमै मजाले बढाउन सकियोस्। तपाईँको दिनमा $10 $15ले पनि एकदमै राम्रो सेल्स आउँछ, 40-50 प्लस अर्डर आउँछ है। र हजुरलाई म यो भिडियोमा यसै गरी तपाईँको जस्तोसुकै सामान छ अनलाइनमा तपाईँले बेच्न चाहनुहुन्छ, कपडाहरू भयो, जे जे सामान छ तपाईँ बेच्न चाहनुहुन्छ अनलाइनमा, विदाउट प्रपर फेसबुक एड्स तपाईँले सेल गर्न सक्नुहुन्न। तपाईँको पहिलाको जमानाको जस्तो सामान्य टार्गेटिङ गरेर हुँदैन, तपाईँलाई डिटेल टार्गेट गर्नुपर्ने हुन्छ, विभिन्न एड्स क्रिएटिभ बनाउनु पर्ने हुन्छ होइन। त्यो विषयमा चाहिँ हजुरलाई म भिडियोमा केन्द्रित रहन्छु। र यदि हजुरले मेरो यो भिडियो टिकटकमा हेर्दै हुन्छ भने भिडियो लामो छ, 2 मिनटको भिडियो हालेर हुँदैन। तपाईँलाई मजाले म 10-15 मिनटको भिडियोमा मजाले एड कसरी सुरु गर्नेदेखि लिएर तपाईँलाई म डिटेल कुरा सिकाउँछु। त्यसको लागि मेरो युट्युब च्यानलको नाम छ लर्न एन्ड अर्न नेपाल, तपाईँ त्यहाँ जोइन हुनुहोला। त्यहाँनिर हजुरले totally Facebook ads related video हेर्न पाउनुहुन्छ, त्यहीँ भेटौँला हजुरलाई। साथीहरू सबैलाई नमस्कार छ, म सुशान्त नेपालबाट लर्न एन्ड अर्न नेपालमा सबैलाई स्वागत छ। तपाईँलाई थाहा छँदैछ, आफ्नो सामान अनलाइनमा बेच्नु पर्यो भने प्रपर विज्ञापन भएन भने सामान बेच्न सकिँदैन। त्यही भएर सामान बेच्न र बेचाउनको लागि आफूले एकदम प्रपरली फेसबुक एड्स बनाउनु पर्ने हुन्छ। अब फेसबुक एड्स कसरी बनाउने, तरिका के के हो? अब पहिलाको जस्तो सामान्य तरिकाले भट्टाभुट्टा अलिअलि डिटेल एजलाई हाल्ने, जेन्डरलाई हाल्ने, इमेज हाल्ने, भिडियो हाल्ने भयो, त्यस्तो हुँदैन। अहिलेको जमानामा फेसबुकको मेटा, जुन मेटा भनौँ, मेटाको जुन सिस्टम छ एकदम एडभान्स भइसकेको छ, टार्गेटिङ अप्सन खुलेको छ, विभिन्न तरिकाले मेसेजिङहरू गर्न खुलेको छ। तपाईँलाई डिटेल तरिकाले टार्गेटिङ गर्न आउँछ कि आउँदैन र तपाईँले अपडेटेड भएर 2026 सालमा चाहिँ कसरी आफ्नो व्यापार बेच्दा, सामान बेच्दाखेरि एड बनाउने, फेसबुक एड भन्ने विषयमा चाहिँ हजुरलाई म एकदमै डिटेलली बुझाउँछु। र तपाईँहरू आफूलाई लाग्छ कि मलाई धेरै कुरा आउँछ, मलाई धेरै थाहा छ यसबारेमा, हेर्नु पर्दैन जस्तो लाग्छ भने कम्प्लिटली तपाईँलाई मैले अलिकति एकचोटि हेर्नु होला, हेर्नु एकचोटि तपाईँले चाहिँ के कुरा मिस गर्न सक्नु भएको हुन्छ कि होइन, त्यो पनि ज्ञान लिनु। जसलाई थाहा छैन उहाँहरूले पनि एकचोटि मजाले चाहिँ हेरेर बरु भिडियो डबल त्रिपल गर्दै हेर्नु, बुझेर चाहिँ काम गर्दाखेरि हजुरलाई पनि बेटर, मलाई पनि बेटर होइन। र त्यसै गरी हजुरलाई मैले धेरै टाइम वेस्ट गर्दैन तपाईँहरूको म, र हजुरलाई म लिएर जान्छु मेरो यता यो फेसबुक जुन मेरो भनौँ न एउटा पेजमा, हजुरलाई म फेसबुक पेजमा लिएर जान्छु होइन। अन्त त्यही पेजमा लगेर हजुरलाई म चाहिँ कसरी यो काम गर्छ, कसरी एड रन गर्छ भन्ने विषयमा हजुरलाई म डिटेल तरिकाले देखाउँछु है त। एकदम सजिलो, त्यो खाए जस्तो हो क्या यो भनेको एड्स बनाउन, फेसबुक एड्स। एकचोटि हेर्दाखेरि के के नहोला जस्तो लाग्छ होइन, बिस्तारै बानी पर्दै गएपछि it's very normal है त। त्यही कारणले हजुरलाई म चाहिँ अब यो ठ्याक्कै फेसबुक एड चलाउने कसरी नेपालमै बसेर एकदमै नेपालको जुन अनलाइन सिस्टम छ त्यस विषयमा हजुरलाई म डिटेलली बुझाउँछु है त। ल अब हामी मेरो यता हजुरलाई फेसबुक पेजमा लिएर जान्छु होइन। मेरो फेसबुक पेज म तपाईँलाई लर्न एन्ड अर्न नेपालकै पेज म तपाईँलाई देखाएँ अहिले इक्जाम्पलको लागि होइन। त्यो तपाईँलाई बुझ्न सजिलो होस् भनेर लर्न एन्ड अर्न नेपालकै म तपाईँलाई इक्जाम्पल देखाइदिन्छु। यहाँ छ हाम्रो लर्न एन्ड नेपाल, जे छ जसो है, मैले जमानामा के के हालेको थिएँ भिडियोहरू, यो पनि सबै यहीँ रहेछ होइन। अब तपाईँ सबभन्दा सुरु जानु एड म्यानेजरमा, आफ्नो एड म्यानेजरमा जाने है त। अब एड म्यानेजर जाने, एड म्यानेजरमा आफ्नो एड एकाउन्ट हुन्छ, जस्तै मेरो फेसबुक आइडी जे छ त्यसै मेरो एड एकाउन्ट छ। त्यो एड एकाउन्टबाट तपाईँलाई देखाउनु, मेरो अहिले चलिरहेको एड्सहरू पनि छन्, कतिपय सेड्युल रनिङमा छन्, कतिपय इरो भएर आइरहेको छन्, सबै यहाँ अहिले एक्टिभै छ। मेरो सेजहरू पनि सुट, मेरो सुचु बिगार भइरहेको छ, गिजरहरू दुनियाँ दिएन, म सामान बेच्छु नि त अनलाइनमा। यहाँ हेर्नुहोस्, तपाईँलाई मैले त्यही भिडियो बनाउँदिनँ, सामान बेचिरहेको हुन्छु कतिपय केसमा होइन। अहिले त यही हिजो एक दुई दिन एड चल्न थालेको यो यस्तो छ कन्भर्जनहरू हेर्नुहोस् होइन। त्यही कारणले तपाईँले एकदम राम्रो 0.05 0.07 म्याच कन्भर्जनमा तपाईँलाई कसरी ल्याउने भन्ने सिकाउँछु। त्योभन्दा पहिला तपाईँलाई एड्स गर्यो, तपाईँ सबभन्दा सुरुमा यहाँ देख्नु भएको छ क्रिएट, आफ्नो तपाईँ फेसबुक खोल्ने, आफ्नो मेटा बिजनेस सुटमा जाने र एड म्यानेजरमा जाने। एड म्यानेजर गए तपाईँलाई यो आउँछ है, क्रिएट भन्ने आउँछ है। एड म्यानेजर म केही गरिनँ, एड म्यानेजर गएँ र यहाँ क्रिएट भन्ने आयो। अब मैले क्रिएट भन्नेमा क्लिक गरेँ, क्रिएट भन्नेमा क्लिक गरेँ है त। अब यहाँनिर तपाईँले के गर्नु त, अवेरनेस छ, ट्राफिक छ, engagement, leads, app, promotion, sales, दुनियाँ दिवाना के के छ होइन। अब तपाईँले यसमा अब हेर्नु, अवेरनेस भनेको तपाईँको सामान जे छ त्यो मान्छेलाई त्यसबारे थाहा होस्, एउटा सूचना टाइपको क्या, ल यो सामान हामीसँग छ, त्यो भएले अवेरनेस गर्ने हो। ट्राफिक भनेको तपाईँको वेबसाइट छ, तपाईँको वेबसाइटमा चाहिँ मान्छेहरू आउनु टाइपको छ भने तपाईँको ट्राफिक भएर कुनै वेबसाइटमा कुनै एपमा चाहिँ तपाईँको ट्राफिक आउने क्या, त्यो भनेको ट्राफिक। अनि इन्गेज भनेको तपाईँको जुन पेज छ पेजमा कस्टमर इन्गेज हुने, मेसेज गर्ने, कल्स गर्ने होइन, यताउति जे जे लिड्स भनेको तपाईँको त्यही आफ्नो जति सामान छ त्यसको अलिकति लिड्स क्या कति नम्बरहरू लिने सबै कलेक्ट गर्ने। एप प्रमोसन, सेल्स भनेको त अभियसली तपाईँको वेबसाइटबाट कन्भर्जनको लागि काम हुन्छ। तर हामीले बनाउँदाखेरि यसमा जहिले पनि In the context of Nepal र अनलाइन बिजनेसको लागि चाहिँ इन्गेजमेन्ट एड्स हो। त्यही भएर इन्गेजमेन्टमा थिच्ने, इन्गेजमेन्टमा जाने त्यसो तपाईँहरू है। अब यहाँनिर आउँछ रिकमेन्डेड सेटिङ। ल रिकमेन्डेड सेटिङ भन्छ र अर्को आउँछ म्यानुअल इन्गेजमेन्ट क्याम्पेन। तपाईँले कहाँ जाने भने रिकमेन्डेसनमा गएर काम छैन, मेरो प्रेजेन्ट कन्टेक्स्टमा मैले गर्ने तरिका भनेको इन्गेजमेन्ट हो। तपाईँको रिकमेन्डेसन भनेको तपाईँको अलरेडी सेटअप सबै भएको हुन्छ, आफूले मजाले त्यही हल्का एडिट गर्ने हो। यो मेनुअल भनेको आफैले बनाउने कि आफ्नै हातले बनाउने होइन, त्यही भएर कन्टिन्यू मेनुअलमा जाने तपाईँहरू, रिकमेन्डेड नजाने मेनुअलमा जाने। अब यहाँ तपाईँको तिनवटा आयो, तिनवटा क्याम्पेन आयो, एड सेट आयो, एड आयो होइन। के होला यो, के गर्ने होला लागिरहनु केही छैन, एकदम सिम्पल, आँखा चिम्ले तपाईँ बुझ्नुहुन्छ क्या। हेर्नु अब इन्गेज क्याम्पेन के राख्ने यहाँ भने तपाईँको सामान के हो त, तपाईँको सामानको नाम मानिलिउँ के भन्नु एउटा, अब सुज भनिदिउँ ल, मेरो सुज के भइरहेको छ, सुजै देखाइदिन्छु होइन। ल सुज क्याम्पेन होइन, सुज क्याम्पेन ल सुज क्याम्पिङ, सुज क्याम्पिङ इक्जाम्पलको लागि बुझ्नुहोस्। तल तल जाने केही छैन, यहाँ फर्स्ट पेज सक्यो, यति गरे यो फर्स्ट ट्याबै सक्यो, सुज क्याम्पिङको लेखेपछि सक्यो, अरू केही गर्नु परेन। दुनियाँ दिवाना के त हेर्नै पर्दैन ल, सुज क्याम्पिङ जे लेख्यो सक्यो, यो तपाईँको यति भए पुग्यो फर्स्टवालालाई। अब जाने नेक्स्टमा जाने, तलपट्टि नेक्स्ट छ, नेक्स्टमा जाने। यहाँ ए यस्तो छ पेजको नाम होइन, एनएसएस फुटवेयर। ल अब यता लर्न एन्ड अर्न नेपालमा हामी आयौँ। ल यहाँ हेर्नुहोस्, अब हामी लर्न एन्ड अर्न नेपालमा आइसकेको छौँ होइन। तपाईँलाई म देखाइरहेको छु साथीहरू, हेर्नुहोस् मजाले। हो अब हामीले पहिलोमा सुजमा लेख्यौँ मात्र सुज क्याम्पेन लेखेर हामी फर्स्ट पेज गऱ्यौँ। सेकेन्डमा आएछ एड सेट, यसमा तपाईँ के लेख्नुपर्छ, यसमा लेख्नुहोस् सुज क्याम्पेन, PAIJN shoes campaign, यसलाई 1 लेखिदिनुहोस् है त। सुज CMPA CMPI यो के स्पेलिङ थाहा छैन यार, 1 ल सुज क्याम्पेन 1 होइन, त्यति बुझिरहनुहोस्, सुज क्याम्पेन 1 लेखिदिनु होइन। त्यसपछि तल तल जाने, यति यहाँ लेख्नुभयो, त्यो तल तल जाने, यहाँ आफ्नो पेज देखाउँछ, आफ्नो कुन पेजबाट मार्केटिङ गर्ने हो पेज देखाउँछ। त्यसपछि मेनुअल डिस्ट्रिब्युसन कहाँबाट ल्याउने कस्टमरलाई, लु मेसेन्जरमा ल्याउने, इन्स्टाग्राम मैले पर्दैन, तपाईँ फेसबुकमा फोकस गर्नुहोस्, मेसेन्जरमा ल्याउने। अब यहाँ आयो डेलिभरी, यो केही गर्नु पर्दैन, छोडिदिनु, स्ट्यान्डर्ड ठिक छ। अब डेली बजेट, आफूले डेली बजेट कति राख्ने यसमा, जस्तै $5, $10, $15। नर्मल्ली हामीले टेस्ट गर्दाखेरि दिनको $5 भए पुग्छ। नर्मल्ली टेस्ट गर्दाखेरि प्रोडक्टको मार्जिन ज्यादा छ, सामान अलिक हेभी छ, 15-20 हजारको सामान छ, सामान हेरेर नै एड लाउनु। तपाईँको नर्मल्ली कुनै सामान अनलाइन सामान बेच्न लागि छ भने नर्मली $5, रिकमेन्डेड $10। नर्मली $5 गर्दाखेरि बिग्रिँदैन, हजुरलाई अब रिकमेन्ड $10 गर्छु, राम्रो फर गेटिङ बेटर रिजल्ट है त। $10 तल बेटर हुन्छ, $10 तपाईँको हेर्नु न रिच एकचोटि कहाँ पुगिदिइहाल्छ कि, तपाईँको इन्गेजमेन्ट कहाँ पुगिदिन्छ होइन। त्यो कारणले भर्सक अब $5 गरेर हामी चेक गरौँ। त्यसपछि अब तल जाउँ, स्टार्ट डेट कहिले स्टार्ट गर्ने, एन्ड डेट कहिले स्टार्ट गर्ने। जस्तै जनवरी आज 1 छ, मैले आज 1 भिडियो बनाएको छु। अब जस्तै जनवरी 1 को ठ्याक्कै जनवरी 2 को 12 बजे होइन, जनवरी 2 को 12 बजे मैले बनाउन चाहेँ भने बनाउन सकिहाल्छु। जनवरी 2 को जस्तै रातिको 12 बजे होइन, 12 AM यतापट्टि 0 बनाइदिनु होइन। ल यति भयो, जनवरी 2 को ठ्याक्कै 12 बजीदेखि मेरो एड सुरु हुन्छ। नर्मली तपाईँले 12 बजे 4 बजे त्यो आफ्नो हिसाबले राख्नु होला होइन। त्यो तल जाने सक्यो, सेकेन्ड काम सक्यो। अब लास्ट एउटा बाँकी, तपाईँलाई केही गरेको छैन नि, हामीले के गर्यौँ त यहाँ हेर्नु त, स्टार्ट डेट इन्डेट हाल्यौँ, बजेट हाल्यौँ, अनि भनेको यता कहाँनिर फेसबुक पेज चुज गऱ्यौँ, आफ्नो फेसबुक पेज के हो, माथि सुज क्याम्पेन नाम लेख्दा लेख्दा नलेख्दा फरक पर्दैन, लेखेर सजिलो पछि बुझ्नलाई भनेर मात्रै हो। गऱ्यौँ, यति नै हो यहाँ तपाईँले गर्नुपर्ने होइन। तपाईँले गर्ने तपाईँ यहाँ अडियन्सहरू आउँछ यहाँ हेर्नु, खासै यो पर्दैन, म गर्दिनँ, त्यही भएर मैले लोकेसन आउँछ, यहाँ लोकेसनको कुरा हेर्नु। लोकेसन भनेको आफू लोकेसन, अब तपाईँको एड्स कहाँ चलाउने त, लोकेसन नेपालमा त चलाउने, नेपालभित्र कहाँ चलाउने डिटेलको लागि तपाईँले एउटा छुट्टै लोकेसन चाहियो। जस्तै काठमाडौँ मात्रै भन्नु भने काठमाडौँ मात्रै होइन, तपाईँ यहाँ काठमाडौँ देखाउँछ, तपाईँको काठमाडौँ मात्रै सिलेक्ट हुन्छ होइन, यति मात्रै एरिया सेलेक्ट हुन्छ, यति एरिया मात्रै गर्न मिल्यो, अरू बाहिरको लागि गएन। तपाईँको त्यो हुँदाखेरि $5 दिनमा 13देखि 37 हजारसम्म रिच आउने, 4देखि 17 म्याच कमर्सियल यहाँ देखाइरहेको छ हेर्नुहोस् है यसरी होइन। त आफूले अब कहाँ एड गर्ने, आफूले लोकेसन चुज गर्ने नेपालको होइन, आफूलाई मन लागेअनुसार नेपालको अब लोकेसन हाल्ने र गर्न मिल्यो। त्यसपछि तल जाने तल जाने सक्यो। अब यहाँ मोर अप्सन भनेको छ होइन, मोर अप्सन खासै केही फरक पर्दैन, केही पनि छैन, यो चाहिँदैन, यो चाहिँदैन, यो फोकट्या, यो बिना काममा फेसबुकले दुःख पाएको। ल अब तेस्रो पेज लास्ट एन्ड फाइनल है त, यति नै हो साथीहरू। अब आइहाल्यो, यहाँ पनि नाम चाहिँ जान्दिनँ लु, के कति मजा नाम चाहिँ जाने यहाँ सुज क्याम्पेन 1 होइन, यति लेखे पुग्यो क्या, यहाँ धेरै लेख्नै पर्दैन। अब यहाँनिर एकछिन लोडिङ देखाइरहेको छ, हल्का इन्टरनेट स्लो भएको कारणले हो लोडिङ भएको होइन, क्यान्सल। ल यहाँ हेर्नुहोस्, जस्तै तपाईँको यो तेस्रो पेजमा हामी छौँ, तल तल जाने केही छैन, क्रिएटेड सिङ्गल इमेज र भिडियो के एड क्रिएट गर्ने, अब सेटअप क्रिएटिभ अहिले हामी गर्दैनौँ सेट होइन। तल यहाँ ग्रिटिङ सिटिङ के के छ पछि तपाईँलाई म सिकाइहाल्छु। ल अब यहाँ हेर्नुहोस्, तपाईँले अब के गर्ने भने सबभन्दा सुरुमा फेसबुक पेज तपाईँको के छ हेर्नु, यो फेसबुक पेज के छ, यो फेसबुक पेज तपाईँको जुन लर्न नेपाल पनि जुन छ नि त्यही छ, यहाँ माथि देखाइरहेको छ फेसबुक पेज हेर्नु। अनि क्रिएट एड, अब सिङ्गल इमेज, अब क्रिएटिभ हामी सेट गर्छौँ। अब हामी क्रिएटिभ सेट गर्दाखेरि क्रिएटिभमा फोटो, भिडियो, फोटो एड गर्ने, भिडियो एड गर्ने होइन। जस्तै मानिलिउँ हामीले अहिलेको लागि फोटो भिडियो जे गर्दा नि भयो, तपाईँ यहाँनिर भिडियो क्लिक गर्नु। मेरो फेरि यहाँ दुनियाँ दिवाना छ, तर म त्यहाँ देखाइदिन्छु पक्नु ल। एउटा तपाईँले यहाँबाट भिडियो सेलेक्ट गर्नु, मेरो दुनियाँ दिवाना सामानको लागि म त यहीँ देखाइदिइहालेँ। यहाँनिर चाहिँ यसो यसो छ होइन। मैले हिटर यो मलाई बेच्न मन लाग्यो, जब मलाई यो बेच्न मन लाग्यो, यो सामान बेच्न मन लाग्यो, ल मैले यसलाई नेक्स्ट सुज भयो, सुजै हालौँ न होइन, सुजै हाल्दै मैले लु यहाँ हेर्नुहोस्, मैले सुज हालेँ, मैले सुजै बेचेको कारणले तपाईँलाई सुज देखाइदिएँ मैले। अनि ओरिजिनल यहाँ तपाईँको यो भन्ने आउँछ, ओरिजिनल यताउति रिकमेन्ड हुन्छ, आफूले तपाईँ रिकमेन्डेसनमा गर्ने होइन, यसरी रिकमेन्डेसन राख्ने, यसरी यति यति राख्ने रिकमेन्डेसनमा होइन, आफूले क्रप गरेर मिलाउन मिल्यो। त्यसपछि यसलाई नेक्स्ट गर्ने, यति आफ्नो फेसबुकले रिकमेन्ड दिएको जे हुन्छ त्यतिमै राख्नु, नेक्स्ट गर्नु। यहाँ पनि केही दुनियाँ दिवाना पर्दैन केही पनि, नेक्स्ट भन्नु, नेक्स्ट भन्नु, स्किप एन्ड कन्टिन्यू गर्नु, डन गरिदिनु, केही गर्नु पर्दैन यहाँ, ए दुनियाँ दिवाना काम छैन। ल अब यहाँनिर आयो होइन त, लर्न नेपालले जुत्ता बेचेको आयो, किनभने हामीले सुज क्याम्पेन हो यो, तपाईँलाई मैले बुझ्न सजिलो हुन्छ भने जुत्ता ल्याइदिएको होइन, अरू पनि ल्याउन मिल्थ्यो, तपाईँको लागि मैले सजिलो पारिदिएको। तपाईँको यहाँनिर हल्का यो हुन टाइम लाग्छ, तपाईँको हेर्नु अब सुज आयो होइन, टक्क लर्न नेपालले सुजको विज्ञापन देखायो। अब तल तल जाने, तल तल जाने, अब प्राइमेरी टेक्स्ट, तपाईँको टेक्स्ट के राख्ने जस्तो, अब जस्तै अब होइन, अब जस्तै नयाँ वर्ष त happy new year, happy new year राख्ने, तपाईँको यो राख्दाखेरि तपाईँको टक्क अगाडि भिडियोको माथिपट्टि तपाईँको प्राइमेरी टेक्स्ट टाइटल सुरु हुन्छ क्या, प्राइमेरी टेक्स्ट जुन भिडियोमा देखिन्छ नि माथिबाट, रुपिज 99919 के अरे 999 ओन्ली होइन, त्यो लेख्ने यसरी मजाले 999 ओन्ली भनेर चाहिँ आफूले लेखेर आफ्नो सानो के लेख्न मन लागेको टेक्स्टहरू होइन, त्यो टेक्स्टहरू लेखेर आफूले हाल्न मिल्यो क्या, रुपिज 1199 ओन्ली होइन, त्यसरी नै हाल्न मिल्यो आफूले सामानको यति यति भनेर हाल्न मिल्यो। त्यसपछि यति हालिसकेपछि अब यो यति हालेपछि आफ्नो आफ्नो इच्छाले अब क्याप्सन के हाल्ने होइन, आफूले अब यति यति पर्छ, यति डेलिभरी फ्री हो, यताउति दुनियाँ दिवानाको यति फोन नम्बर यति कन्ट्याक्ट गर्नु होला भन्ने भइहाल्यो। अनि च्याट इन मेसेन्जरको साटो अब च्याट इन मेसेन्जरको साटो आफूले अब यहाँ जे भन्नु मिल्यो कल now भन्ने होइन, तलपट्टि यो भनेको तपाईँको कल now भनेको हामीले के राख्यौँ भने तलपट्टिको जुन हेडलाइन छ नि, हेडलाइन यहाँ तलपट्टि एकछिन देखाइहालौँ, यो तलपट्टि छ नि कल now, जस्तै हामीले यहाँनिर चाहिँ अब टक्क अनि सेन्ड मेसेजमा चाहिँ आफ्नो नम्बर राख्ने क्या टक्कसँगले होइन, त्यो कारणले तपाईँलाई सजिलो हुन्छ। जस्तै अब कल now, जस्तै फोन नम्बर 980506994 गर्दाखेरि तपाईँको टक्कसँगले फोन नम्बर त्यहाँनिर देखिन्छ। त्यो ग्राहकलाई तपाईँको भिडियो हेर्दाखेरि चाहिँ अब उसले चाँडै ग्राहकले तपाईँलाई कनेक्ट गर्न मिल्छ क्या यो हुँदाखेरि होइन। त्यो कारणले आफ्नो फोन नम्बर यहाँनिर राख्ने यसरी जस्तै टक्क देखिन्छ होइन। देखिसकेपछि अब सेन्ड मेसेज भन्छ आफूले, अब यहाँ सेन्ड मेसेजलाई जे पनि हामीले जस्तै अब एप्लाई now, contact अस होइन, यसरी कन्ट्याक्ट अस राख्न मिल्यो आफूले आफ्नो इच्छाले जे आफूलाई मन छ त्यसरी टक्कसँगले राख्ने। त्यसो तल तल आउने, तल तल आउने, केही छैन, एकदम सिम्पल छ, तल तल आउने। अब यहाँनिर आउँछ ग्रिटिङ, अब ग्रिटिङमा जाने सक्यो। ल लास्ट स्टेप यही हो, लास्ट स्टेप हो साथीहरू, you are very close, you are very close, last step यही हो, त्यो केही छैन। अब यो भनेको जस्तो तपाईँ ग्राहकको तपाईँलाई याद गर्नुभएको छ अनलाइनमा भिडियो आइरहेको छ, तपाईँ थिच्नुहुन्छ अनि अटोमेटिक तपाईँलाई मेसेज आउँछ नि उता अर्को पेजबाट भिडियो आइरहेछ, कुनै फेसबुकमा एड्स आइरहेछ, तपाईँले थिच्नुभयो, थिच्दाखेरि तपाईँको ठ्याक्कसँगले त्यो म्यासेज ठ्याक्कै तपाईँको जान्छ नि, त्यो के भन्दाखेरि हाम्रो यो च्याटमा आउँछ नि, तपाईँको यति मूल्य पर्छ, यसरी नै hi Sushant please let me know how can help you भनेर टक्क तपाईँलाई यो के यहाँ आउँछ। अनि तपाईँ जस्तै यो आउँछ नि मूल्य कति हो, डेलिभरी चार्ज लाग्छ लाग्दैन, दुनियाँ दिवाना तपाईँले सोध्न मिल्छ क्वेसनहरू होइन। त्यसरी तपाईँको यहाँ आइरहेको छ let us know how can help you यताउति भन्दैछ होइन। What is included 999, अब तपाईँको यहाँ दुनियाँ दिवाना के देखाउँछ क्या, तपाईँको यहाँ देखाइरहेको छ what is included 999, जस्तो प्राइस आफू राख्ने होइन, तपाईँले लेख्न मिल्यो how much price भनेर यसो लेख्न मिल्यो होइन, आफूले how much price गर्ने, प्राइस अब यहाँनिर यति यति प्राइस रुपिज 1200 गर्ने। तपाईँ यति हुँदाखेरि तपाईँको ठ्याक्कै कस्टमरले how much price click गर्छ, ठ्याक्कै तपाईँको मेसेज अटोमेटिक जान्छ क्या कस्टमरलाई, यति पर्छ भनेर अटोमेटिक तपाईँको पेज ल्याइ पठाइदिन्छ, तपाईँले त्यो लेखिरहनु पर्दैन होइन। त्यस्तै क्वेसन 2 अब के हो, कति प्राइस हो, डेलिभरी चार्ज कति हो भनेर तपाईँले आफै मिलाउने हो। म यस्तो सामान्य कुरामा टाइम वेस्ट गर्दिनँ, तपाईँलाई भिडियो पनि लामो धेरै के बनाउनु, तपाईँले आफू आफ्नो अब अटोमेटिक क्वेसनहरू राख्ने होइन, के के सोध्ने कस्टमरलाई, के राख्ने, आफ्नै इच्छा राख्ने, त्यसलाई सेभ गरिदिनु। त्यति भएपछि पुग्यो। ल यति भएपछि हाम्रो यो एउटा काम भयो होइन, एउटा काम भयो। अब एउटा मेन कुरा छ क्रिएटिभ, एकदम इम्पोर्टेन्ट कुरा, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो जानु भएन भने तपाईँको अहिलेसम्म हेरेको भिडियो सबै केही काम छैन, फालिदिनु, ल्यापटप मोबाइल के छ फालिदिने, यो मेन कुरा हो। यो हेरेर मात्रै भयो भने तपाईँको राम्रो काम हुन्छ, नभए हुँदैन। अब अघि मैले एउटा कुरा मिस गरेर होला, त्यहाँनिर जेन्डरहरू भन्छ होइन, त्यहाँ तपाईँलाई तपाईँको सेकेन्ड थर्डमा आउँछ जेन्डरहरू हाल्नु, त्यो सामान्य कुरा भन्दिनँ, तपाईँले जान्नुपर्ने कुरा मात्रै भन्छु है म, सामान्य कुराहरू खासै भनिरहनु पर्दैन। जेन्डर तपाईँले थाहा छ त कति एड गर्ने हो। अब तपाईँ फिमेललाई गर्नुभयो भने मेल फिमेललाई गर्नु भने फिमेलले आयो, अब अथवा मेललाई गर्नुभयो भने फिमेलले पनि त कतिपय केसमा मेललाई दिन आँटेको हुन्छ नि गिफ्ट जस्तो। त्यही कारणले जहिले पनि जेन्डरमा चाहिँ अब सामान्य सामान छ भने अल गरिदिनु। लेडिजकै आइटम छ, लेडिजको कस्मेटिक आइटम छ मानिलियो, अब तपाईँले कस्मेटिक आइटम भनेर फिमेललाई टार्गेट गर्नुभयो भरे के थाहा अब मेललाई पनि मन परेर मेरो गर्लफ्रेन्डलाई म दिन सक्छु भन्ने हुन्छ। त्यही कारणले भरसक एड चाहिँ दुईजना चलाउनु क्या, किन दुइटै इन्ट्रेस्ट मिल्न सक्छ र गर्लफ्रेन्डले बोयफ्रेन्डलाई किन्न सक्छ, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई किन्न मिल्छ, त्यसरी इन्ट्रेस्ट म्याच हुनसक्छ। त्यही कारणले भरसक एड चाहिँ अल जेन्डर राख्दा बेटर तपाईँलाई होइन। अनि एजहरू अब 18देखि कतिसम्म 30 40 कति चाहिने आफूलाई त्यही हिसाबले राख्नु। र अब यताउति काम तपाईँको यहाँनिर भइसक्यो, हामीले भिडियो हाल्यौँ, टेक्स्ट हाल्यौँ, तलपट्टि यो हाल्यौँ। तपाईँलाई याद छ फेसबुकमा प्रायः विज्ञापन यस्तै हुन्छ, स्मल भन्छ, यहाँ प्राइमेरी टेक्स्ट हुन्छ, तलपट्टि अब कल now message now थिच्दाखेरि सरको म्याच जान्छ, म्याच जाँदाखेरि तपाईँको यसरी आउँछ, यहाँनिर कति प्राइस हो के हो भनेर तपाईँलाई यसले सोध्छ होइन, त्यसरी नै आउँछ। ल नर्मल्ली काम भयो। अब काम आउँछ क्रिएटिभ बनाउने। क्रिएटिभ बनाउनको लागि तपाईँले के गर्नुपर्छ भने मजाले हेर्नु है, सुज क्याम्पेन भन्ने जुन छ नि यो तलको यो, यसलाई हामीले कतिवटा क्रिएटिभ बनाउने त अब एउटा दुईवटा। अनि क्रिएटिभ भनेको के हुन्छ, तपाईँको एउटा जस्तो तपाईँले दिनमा $50 खर्च गर्नुहुन्छ भने एउटा एड सेटलाई तपाईँले $10को दरले दिनुपर्ने हुन्छ क्रिएटिभ भनेको। जस्तै मसँग एउटै सामान, मसँग सामान छ, 5वटा जुत्ता छ, एउटा मोडलको 5वटा जुत्ता छ, फरक फरक साइज, फरक फरक कलर, तर मैले त सबै एउटा बेच्नु पऱ्यो जुत्ता एकैचोटि 5वटा, एकैचोटि 5वटा एउटै भिडियोमा हालेर बेच्दाखेरि त खासै रमाइलो हुँदैन, हाल्दा नि भयो तर खासै रमाइलो हुँदैन। फेसबुकले तपाईँको हरेक एड सेटलाई राम्रो तरिकाले पर्फर्म गर्छ क्या, त्यही कारणले तपाईँले यदि डुप्लिकेट गरेर क्रिएटिभ हाल्नुभयो भने तपाईँको एड अझ दामी चान्सेस हुन्छ बढ्नको लागि। त्यस कारणले तपाईँले एड क्रिएटिभ हाल्नुपर्ने हुन्छ। र एड क्रिएटिभ कसरी हाल्ने भने तपाईँको यहाँनिर सुज क्याम्पेनमा जाने, दोस्रोमा जाने, दोस्रोमा तपाईँ बुझ्नुहोस्, दोस्रोमा जाने, दोस्रोमा तपाईँ डुप्लिकेट थिच्ने यहाँनिर। अब कतिवटा चाहिने तपाईँलाई एड, जस्तै 5वटा जुत्ता छ भने हामीले नम्बर अफ कपिज राख्थ्यौँ 5, सकियो सकियो। तलको राख्ने एक्जिस्टिङ क्याम्पेन, तल राख्ने एक्जिस्टिङ क्याम्पेन राख्ने, तपाईँको यही एक्जिस्टिङ तपाईँले जे बनाउनु भएको छ नि तपाईँको प्राइमेरी टेक्स्ट त्यही हुन्छ, भिडियो त्यही हुन्छ, त्यही हुन्छ सुरुमा तपाईँको ठ्याक्कै यो हामीले यही एडसेट कपी गरे, अरू केही पनि होइन, यही एडसेट कपी गरे हो ल, क्रिएटिभमा डुप्लिकेट गरिदिने। त यो हुँदाखेरि तपाईँको यहाँनिर डुप्लिकेट भयो, तपाईँको यहाँ देखाउँछ, यहाँ डुप्लिकेट भएर मैले डुप्लिकेट गरेँ, अब यहाँनिर देखायो के के देखायो, बाफ्रे यो के हो, एक्काइस तपाईँलाई लाग्यो होला नि आमामा होइन, लागिरह होला, केही पनि छैन, एकदम सिम्पल साथीहरू। अब यहाँ तपाईँको सुज 1 क्याम्पेन कपी छ, सबै तपाईँको कपी हो। अब के गर्ने भने यहाँ जाने, जुन कपी भएर आएको छ नि यहाँ जाने, यसलाई राखिदिने 1 राखिदिने, अब होइन 2 राखिदिने, त्यसरी नै भइगयो। यसको नामै चेन्ज गर्ने 1 2 होइन, तपाईँको सबै 1 कपी भएर आएको हुन्छ। यहाँ 1मा टाइटल हामीले के हालेको थियौँ त्यही टाइटल आएको हुन्छ, 1मा फोटो हालेको थियौँ, भिडियो सबै 1कै कपी भएर 5 तपाईँको बन्यो। अब हामीले यसलाई चाहिँ कसरी चाहिँ बनाउने क्या, जस्तै अब तपाईँको जस्तै यहाँ भयो नि, म जस्तै यहाँ 2मा गएँ, म सबैको त्यो आफूले 1 2 आफ्नो हिसाब राख्नु, म 2मा गएँ, 2मा जाँदाखेरि तपाईँको हामीले त यो तेस्रोबाट बनाएको त भिडियोहरू, हामीले भिडियोहरू तेस्रोबाट हालेको, त्यही भएर हामी तेस्रोमा जान्छौँ, तेस्रोमा गएर हामी हेर्छौँ, त्यहाँ चेन्ज गरेर 2 लेखिदिनु होइन। अनि अब तेस्रोमा गएर हेर्दाखेरि ऊ विज्ञापन त त्यो अघि जुत्ताको आयो, तर तपाईँले क्रिएटिभमा त फरक फरक जुत्ताको हाल्नुपर्ने छ, 5 जुत्ता छ, 5 जुत्ता 5वटा एड क्रिएटिभमा हाल्यो भने राम्रो चल्छ, राम्रो फेसबुकले बुस्ट हान्छ, राम्रो टार्गेटिङ हुन्छ होइन। त्यही कारणले अब आफूले यसबाट अब आफूले जेन्डर पनि चेन्ज गर्न मिल्यो, जे गर्न मिल्छ यसबाट मिलिहाल्यो गर्न। तल जाने, तल जाने, के गर्नु पर्ने मात्र चेन्ज भिडियो गर्ने, क्रिएटिभ 2मा अर्को भिडियोको फोटो अर्को भिडियो हालिदिने यसमा, सकियो। जस्तै मैले यो हालिदिएँ, ल चेन्ज भिडियो गर्ने, ल मैले यही हालिदिएँ, जुनसुकै हाल्दा भइहाल्यो, ल यो हालिदिएँ होइन। मैले मात्र केही गरिनँ, टेक्स्ट त्यही छ, पैसा त्यही छ, प्राइमेरी टेक्स्ट सेकेन्डरी टेक्स्ट सबै दुनियाँ देवाना सबै एउटै छ, मात्र मैले क्रिएटिभ 2मा के गरेँ भने मैले जुत्ताको फोटो चेन्ज, दुइटाको भिडियो चेन्ज गरिदिएँ, यति भयो हाम्रो क्रिएटिभ चेन्ज भयो, बुझ्नुभयो। यति भयो क्रिएटिभ हाम्रो चेन्ज हुन्छ, यति भयो ग्राहकलाई पनि नयाँ नयाँ भिडियो देखिन्छ आफ्नै आफ्नै यसबाट होइन। यस्तै गरिदिने सक्यो क्या तपाईँको। अब यहाँनिर अब आफ्नो कति म्यान्डेटरी, यसको म्यान्डेटरी कति छ यसो मिलाउनु पर्ने होइन फेसबुकको, त्यो अनुसार मिलाएर यता गर्न मिलिहाल्यो। अब कतिको यसले दिन्छ होइन, त्यो एउटा पोलिसी चाहिँ हुन्छ नि यिनीहरूको यतिसम्म चाहिँ राख्न मिल्ने भिडियो भनेर, त्यो अनुसार आफूले यहाँ भिडियो यसरी एउटा सानो भिडियो राखिदिने, त्यो राखेपछि तपाईँको त्यो आइहाल्छ भिडियो, भिडियो आएपछि काम सकियो, यति नै हो। अनि आफूले अब जस्तै होइन म क्याप्सन चेन्ज गर्छु अथवा होइन यसको प्राइस चेन्ज गर्छु भनेर पायो, ग्राहकमा तपाईँको त्यही भिडियो देखिन्छ एक दुईवटा, त्यो भिडियो ग्राहकले हेर्छ र तपाईँको त्यही अनुसार सेल्स आउँछ। त्यो तपाईँलाई कस्टमरले तपाईँको एउटै पेज हुन्छ, एउटै पेजमा सामान 5वटाको विज्ञापन चल्छ, म्यासेज तपाईँलाई एउटै पेजमा आउँछ, 5वटैबाट आउँछ है, 5वटै जुत्ताको आउँछ, त्यसरी तपाईँको काम बन्छ। ल यति नै हो साथीहरू, तपाईँलाई मैले भिडियोमा धेरै खासै लामो त भन्नु केही पनि थिएन होइन, यस्तो कुरा तपाईँलाई मैले बुझाउनु पर्ने थियो, त्यही भएर अब तपाईँलाई मैले देखाइहालेँ यहाँनिर। अब यो चाहिँ हल्का टाइम लिइरहेको छ यसले यो हुनलाई, चेन्ज हुनलाई होइन, यो हल्का यो रेसियो मिलाएको छैन, क्रप एन्ड ट्रिम गरेर मिलाउनु पर्छ यो चाहिँ, त्यो आफूले हेर्नु होला, त्यो एकचोटि गर्नु होला होइन।